त्यही पहाडको उसमा बजारै बजार छ।
क्या दामी रहेछ यार।
बाबा।
नारायण घाट अरे नि त।
बाबा, म पाहाडमा गएको छु।
उताबाट त ठुलो छ नि, पहाडमा जाँदैछ त।
पाहाडमा गएको छु।
पहाडमा
उहाँ माथि डाँडासम्म रहेछ यार, डाँडामा पनि रहेछ बजार।
गएको छ त।
माथि हेर नि चुलीमा उहाँ।
नगएको भए नि अब जान्छ त पहाडमा।
अब जाने, आज जाने।
आज ठुलो पहाडमा जान्छ ल।
बजार होला नानी।
मजा आउँदैछ। के गर्नु हेर्नु।
बजारभित्र नि घाँसै बोकेर हिँड्दैछ नि मान्छे नि।
बाख्रा पालेको होला नि त।
त्यही त,
यो नारायणघाटतिर नै बाख्रा पालन थुप्रो गर्छ नि त।
यो नारायण घाट रहेछ नि त नि, ठुलो पो रहेछ त यार नारायण घाट त।
तल त अझै ठुलो छ नि, तलको बाटोमा त।
हो र, नारायण घाटै छ त तल पनि, अनि दुइटै नारायण घाट।
यो यस्तै भेट्छ होला नि, लामो भएर भेट्छ होला क्या तल।
अँ, यो पनि नारायण घाटै लेखेको थियो होइन अघि।
नारायणघाटै थियो होला। काठमाडौँ छ सर।
काठमाडौँ सर।
लेख्नु पर्ने
कागज दियो त।
के रहेछ?
अब पहाडी बाटो आयो कि, त्यही भएर स्पिड त्यहाँनिर नि त बिस्तारै जानु पऱ्यो, 35-40को मात्रै।
यहाँबाट उता चाहिँ
पहाडी सुरु छ, त्यही भएर होसियारले जानु।
पैसा पनि लियो कि
लिँदैन पैसा किन
कागज पनि के छ र नि,
स्पिड
त्यही सम्झाउनलाई रहेछ।
भयो, सम्झाउनु पहाडी बाटो सुरु भयो नि त हजुर। अब यो त्रिशुली भन्दैनन्, त्रिशुलीको बाटो हो नि त,
अब त्रिशुली यसले पनि यो बाटाले पनि त्रिशुली भेट्छ र।
भेट्छ होला नि, नभेट्यो भने पहाड भेट्छ।
ए
खोइ हिँडेको छुइनँ भने यो बाटो हिँडेको छुइनँ म।
सिङ्गल सिङ्गल वे रहेछ नि त नि।
यसमा चाहिँ बसहरू कुद्दा रहन्छ नि त, माइक्रोहरू मात्रै कुद्दा रहन्छ।
सानो गाडीलाई मात्रै रहेछ के बाटो चाहिँ। कानुन चाहिँ फेरि पुरै फलो गर्ने के यहाँको मान्छेले, होइन?
ठुलो बाबा झ्याल लाउनु अरे।
इन्डियन गाडी देखेर हिन्दीमा बोल्दै थियो, नेपाली हो त सर भनेको, ए सरी सर सरी।
यहाँ चाहिँ सबैले सर भनिदिँदो रहेछन् नि त, जोसुकै होस्।
सानो रहेछ नि त बाटो पनि हो, पुरै पहाड चढ्छ नि त अब,
यसरी त इन्डियामा पनि बनाएको छैन होला बाटो त।
पुरै पहाड चढ्छ।
सरस इन्डियामा पनि यसरी त तर छन् होला उत्तराखण्डतिर नि
उता कन्याकुमारी कता कता छन् नि उत्तराखण्डतिर।
बनाउन चाहिँ कायदाले बकाइदासँग बनाएको के बाटो चाहिँ।
थापा होटेल।
चढ्थ्यो उहाँ देख्यो कसरी चढ माथि पिउँ पिउँ घुमेर चाहिँ।
ओख्रोल गए जस्तो क्या, ओख्रोल गइरहेछौ?
त्यो किन छैन, किन छैन,
हो कि साह्रै ओख्रोलतिर गए जस्तो कुरा गर्दैन थियो होला नि। सेम यस्तै छ नि त ओख्रोल जाने।
यत्रो माथि
पाहाडमा जान्छ भाइ अब हामी चाहिँ।
उताको पाहाडमा
अहिले पाहाडमा जान्छ।
अहिले हुन्छ।
पहाड पहाडको बाटो जाँदैछ
के भन्छ हो?
सोचिनन् गाडी लड्छ।
है। त्यस्तो लोदर को बोल्दैछ हौ अहिले हेर है,
ला त तँलाई म
जे पायो बोल्छौ।
अलिक चाहिँदो कुरा बोल है नानी।
यो दुईटा हुन है, दुईटा।
जय पशुपतिनाथ पो आउँदैछौँ हामी भन्नुपर्छ पर्दैन।
त्यही त,
ठुलो तीर्थस्थल पो जाँदैछ त, ठुलो भगवान् महादेव बसेको ठाउँमा जाँदैछौँ।
हामी भन्नु के भन्छ?
पहिले महादेवहरू बस्नु भएको ठाउँमा जाँदै गरेको।
महादेवहरू बसेको ठाउँमा।
बोल्न नडराउनेहरू नबोल्नु।
अनि कहाँ यत्तिकै यहाँनिर, यहाँ हामी यत्तिकै यहाँनिर हिँडेको त यत्रो टाढा महादेव बसेको ठाउँमा भनेर हेर्न जाने होइन।
घुम्न आएको।
राजा रानीहरू बसेको
राजा रानीहरू बसेको।
जाने ढिलो जाने होइन, आरामले जाने हो, हाँस्दै आरामले बसेर चकचक नगरी।
पहाड उँधि पनि पुरै माथि माथि डाँडैसम्म रहेछ नि त नि घर पनि।
पुरी तर त पुरै नजारा पनि देखा जाने।
नजारा त देखिन्छ त तल अहिले भरे माथिबाट त्रिशुली देखिन्छ खोला,
चुप लाग्नु न, अनि मान्छेलाई डर लागेर के गर्छ, कस्तो साह्रो डर लाग्छ।
हरियो देखिन्छ।
किन डराउनु?
हेर त के भएर डराउनु?
डर लाग्दैन, केही त हुँदैन। म त डर लाग्दै हुँदैन।
झन् हिजो गएको जग्गामा देख्छु भने
हिजो गएको योभन्दा खतरा थियो त।
अनि यो त डाँडा थियो।
अन्त योभन्दा पनि खतरा छ,
उँभो इलाम जाँदा नि यस्तै रहेछ नि त दोष बाटो त।
अलिकति त्यस्तै छ।
योभन्दा पनि कस्तो छ,
जङ्गल छ उता,
यस्तै छ, योभन्दा पनि अलिक
के मजाको ठाउँ रहेछ यार नि,
यस्तो पनि छ। अब कत्रो छ, तेरो त हावा निक्लिसक्यो बाबा, नानीको हावा निक्लिसक्यो।
के भएर हावा निस्किन्छ नानी?
यसरी हाँस्दै हेर्नुहुन्छ, यसरी हाँस्दै अनि त हाँस्नु आउँछस् अनि म चाहिँ के हाल्नु, तारा हाँस्नु आउँछस् किन भोलि नि हो त्यस्तै हाँस्नु त आउँदैन। धेरै माथि छ के गर्छु, नाच्छु अन्त लड्छस्। ए के बाबाले लडाइदिन्छ र? टाइगरको चेनमा लगिदिन्छ बाबा, टाइगर हेर्नुहुन्छ। टाइगर त छैन, माटीको जिउ
औ टाइगर देखिनु
तर यहाँ आउने छैन नि त,
किन छैन, जङ्गलमा छ
बाटो यहीँनिर निक्लेर छ पो।
सक्छ सानो भएर भएका।
अनि अब चाहिँ कति माथि योभन्दा माथि अझै माथि छ नि।
साँच्चै डाँडो काटेरै बनाएको रहेछ नि।
थुप्रो वर्ष लगाएर बनाएको बाटो
ए
के भएको छ नि
भागेको
परिरहेको थियो त।
एमिना
कार हो।
खोइ क्या हो, सेतो छ, कारै होला।
भागेर गयो। क्याप्टेन सिना। एमिना क्याप्टेन सिना भागेर गयो। एमिना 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 क्याप्टेन सिना, क्याप्टेन सिना भागेर गयो, भागेर गयो। अर्जेन्टिना, अर्जेन्टिना डरेर गयो अर्जेन्टिना।
कसले हानेको?
तले गयो,
कहाँ कहाँ बसेको रहेछ रहेछ नि यार मान्छे त।
गयो।
कसले हानेको?
कहाँ जङ्गल पहाड भन्दो रहेछ र।
एमिना
उहाँको के गाउँ देख्दा हामीलाई छक्क लाग्थ्यो, यहाँ
कसले हानेको?
साँच्चीको भनिँदैन एमिना सिना।
नेपाली गाउँै छर्लङ्गै देखिँदो रहेछ नि।
एमिना सिना भागेर गयो
कोकिला नेपाली उस्तै हो।
अझै ज्यामाराज रहेछन् नि नेपाली त,
अर्जेन्टिना।
कसले सिकाएको?
अझै ज्यामाराज रहेछन् नि नेपाली।
मलाई मान्छेहरूले नि मेरो स्कुलको
नेपालीहरूले आफ्नो डाँडा पाखा आफ्नो देशको
अर्जेन्टिना मेसीहरू।
मम्मी मम्मी बाहिर
ज्यान गर्छन् हौ। अनि
त्यही त,
हेर्नुहोस् त अर्जेन्टिना
अलिकति त पर्यटनमा सिमला मिर्च कत्रो उठाउँछ।
क्याप्टेन सिना भागेर गयो अर्जेन्टिना।
आफ्नो देशमा माया सबैलाई हुन्छ। पहाडी तराई हिमाल सबै जहीँ तहीँ छ नि हौ, नेपाली छोरीहरू। अरू देशमा पनि पुगिरहेको
अघि 200 किलोमिटर होइन 150 किलोमिटर चाहिँ थिएनन् हौ, सबै मुसले र सतुवा मात्रै थियो, बिहारी नै मात्रै नि।
अलिअलि छन् यसमा उतापट्टि अलि भित्रभित्र चाहिँ
भागेर गयो क्याप्टेन सिना अर्जेन्टिना। एमिना क्याप्टेन सिना भागेर गयो अर्जेन्टिना।
काठमाडौँ गएपछि अर्कै दुनियाँ जस्तो हुन्छ फेरि उहाँ पुगेपछि।
क्याप्टेन सिना।
झन् मोराङ मुस्ताङ भन्ने ठाउँ त साँच्चैको अर्कै दुनियाँ अर्को छ अरे हौ, त्यहाँ चाहिँ हो नि त जानुपर्ने चाहिँ।
मुस्ताङका स्याउ मिठो हुन्छन्।
हिउँै हिउँ हिउँै हिउँ। त्यो आयुष पनि उहीँको रहेछ नि मुस्ताङको, त्यो पाङ्गल बिहे गर्ने
त्यसैले हालेको भिडियो हेरेका।
होइन, त्यसले हालेको पनि हेरेको।
एमिना क्याप्टेन सिना भागेर गयो आइसटिना।
आयुष टिना अरे।
पोखरा चाहिँ गइएको छैन है घुम्न।
पोखरा पनि जाने भनेको भ्याइन्छ कि भ्याइँदैन?
आफ्नो दोस्त आइसटिना भन्ने ल।
पोखरामा फेवाताल।
पोखराको फेवाताल हो।
टिना टिना आइसटिना भागेर गयो अर्जेन्टिना। म त अर्जेन्टिना पनि भन्छु। एमिना एमिना
क्याप्टेन सिना।
राम
के राम्रो बनाइदिएको रहेछ नि, ठुला गाडी आउन नपाउने।
एमिना क्याप्टेन भागेर गयो।
पुरा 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 टिना।
टिना टिना।
4 बजेछ।
ठुला बाबा सरस टिना हान्दैछ यहाँ।
भन्न लाग्छ।
तिमीहरू चाहिँ बोल्न पनि सक्छौ नि नानी हो।
अनि तिमी भन्छौ टिना टिना। अर्को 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 नानी टिना।
आमा त्यहाँ र बाटो
पैसा बाटो
हो त्यो
ऊ माथि झन्।
ओ माथि पनि।
यी माथि हो क्या काठमाडौँ त?
यी माथि हो नि, यी माथि त हो त नि।
हँ हो र, त्रिशुली देखिँदैन
अनि डाँडा काट्ने देखिन्छ होला।
सबै देश देखिन्छ रहेछ।
कुन त यो बाटोबाट चाहिँ हिँडेको छैन, म थाहा भएन। ए यिनै डाँडो कटेर सट्टै उतापट्टि हो नि त।
होइन होला हो नि माथि त।
यिनै डाँडो कटेर नि सट्टै आइपुग्छ।
अनि त्रिशुली देखिएन त।
ऊ त्यो तल गहिरो त्रिशुलीको जस्तो देख्दैछु।
होइन,
डाँडाको त कमै।
पुग्न आँट्यो र त भन्दैछु त भने यति छिटो कहाँ पुगिन्थ्यो नि, होइन नि।
वर्ष मेरो चाहिँ रक्षा नानीको रक्षा निकल्न।
अझै त ठुलो डाँडो आएकै छैन नि, पुरै अग्लो डाँडो पो छ अरे त।
नै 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 नै, मलाई बचा,
डाँडै डाँडो डाँडै
अझै बाँकी छ, चढ्नै बाँकी छ अझै।
रक्षा नै गर्न भाग्न।
डाँडो गरेर माथि डाँडो काठमाडौँ के हो राति र उति।
यति बेला पुग्यो। मलाई केही देखेन है, ठुलो बाले।
अर्जेन्टिना।
बाटो चाहिँ हो रहेछ नि।
भाइ दारा तिन, दारा तिन,
नबोला खालि त्यहाँ
गाडी तिन, ठुलो बाबा तिन। अब ढुङ्गो टिना,
यो यता होटल
ढुङ्गो टिना,
त्यो हामी त छिटो हिँडेको नि।
ढुङ्गो टिना,
के अरे ए तलाउँदै गाउँ गाउँ कति रमाइलो ठाउँ।
टिना, बाइक टिना, हेलमेट टिना,
अब 400 किलोमिटर छ काठमाडौँ पुग्न।
रियल घुम्न आएको होला नि त्यो रियल।
400 किलोमिटर
जानिस् 40 किलोमिटर चाहिँ होला।
काठमाडौँ पुग्न हौ।
अझ गर्ने टिना मिना इरा मिना आमाको दसले खुट्टा ढोक्यो।
उहाँ अघि बिहान हामी हिँडेदेखि 500 किलोमिटर हो, अनि अहिले कसरी 400?
मिना के पागल हो।
उता 400 मिटर
अब 40 किलोमिटर चाहिँ होला कि 140?
होइन, यतिकै भनिदिएको। बोर्डमा चाहिँ 400 मिटर लेखेको छ।
ए मिटर चाहिँ हो, अनि पुगिहालेछ नि 400 मिटर हो भने त। अनि किलोमिटर भन्छस् त 400 मिटर मात्रै।
यतिकै भनिदिएको नि त।
आमामा सबै देख्यो हामी चाहिँ
हो।
आमा अझै माथि रहेछ।
सबै थोक देख्यो उडे दुनियाँ।
ऊ देख्दैनस्, ऊ माथि देख्दैनस् डाँडो, ऊ आऊ ए घुमेको घुमै त्यहीँ पुग्छ माथि।
त्यस्तो पहाडी छ भनेको त्यति।
आबै झन् मजा, झन्
उता त झन् खतरा रहेछ।
उता पनि यस्तै छ अरे नि बाटो त, अर्को पनि।
मजा नि।
यस्तै छ, यस्तै गोलाइ गोलाइ नै छ, जङ्गलै जङ्गल यस्तै।
अब एउटा कार आउँछ।
सबैमा बाबा सबैमा चढाइदिनु ल। ठुलो बाबु चाहिँ माथि गर्नु न जान।
कहाँदेखि बस आयो यत्रोहरूमा? दोलखा।
बेलुका लोड आउँदो रहेछ जबरजस्त। काठमाडौँ लोड आउँदो रहेछ।
त्यही त,
खतरा रहेछ मजा।
यहीँ उतिकालाई चाहिँ आउनु दिँदो रहेछ क्यार नि त नि।
बाबा सबै सिँढी तिन सबै सकाइदिनु ल। रोड ल भयो, अझै माथि जान बाँकी छ।
मन्जरी रिसोर्ट।
ऊ तल हेर्नु, खोला खोला।
सबै तिन अझै माथि जान पहाड हो यो।
होइन, उहाँ हो नि त बाटो यहाँ ओ माथि बाटो
ऊ त्यो
कहाँ जता गयो त्यतै बाटै मात्रै छ नि त।
अनि उहाँ पुग्नु
अनि
बाटै माथि छ।
भयो, ऊ त्यो कटेपछि आउँछ नि काठमाडौँ।
हामी उहाँ पुग्नु
अनि भरे राति 8 बजे पुगिन्छ भने चाहिँ त।
हामीले त डरिरहेको दादा।
अझै कति छ नि उँभो डाँडो?
सुकिम यही
मलाई त डर लाग्दैन। मलाई डर लाग्छ।
सुकिमभन्दा नि खतरा रहेछ नि, तर यस्तो छैन नि त उताको चाहिँ बाटो।
कत्रो खतरा यार।
होइन, सुकिम यस्तै छ गेजिङतिर।
उँभो
तल खोलाबाट चढेको माथि टुप्पामा पुग्दा त मेरी आमै फेरि छैन।
सेम रहेछ नि त।
तर गाडी यसरी दोडा आउँदैनन्, खालि एक कोरो जाने मात्रै। उताबाट पनि एकै सानो छ।
ए सानो बाटो रहेछ
यता टिलामुनि चक्का जान्छ, राम्रोमा भन ल्याउँछ ड्राइभरले त।
कहाँबाट?
योभन्दा खतरा छ
अनि यो त डबल वे छ अनि नि,
यो त डबल, यो त राम्रो नि।
राम्रो पनि ठुलो पनि।
यस्तै अग्लोलाई त।
400 मिटर
400 मिटर
काठमाडौँ
त्यस्तै लेखेको छ मलाई के त।
के
काठमाडौँ नै लेखेको छ र।
त्यो डाँडाहरू हो मिति मिटर भनेको।
हेर्न है।
होइन
दादा भन्छु
अझै 150 किलोमिटर कति पर्छ होला? 150 किलोमिटर होला।
अब होला छ होला। 3:30 त हुँदैछ, अनि तिमीहरू कति 9 बजी मात्रै पुगिन्छ भरे राति। ए कहाँ कहाँसम्म मान्छे बसेको रहेछ नि। ए डाँडैभरि खेत कसरी रोप्छन् त, कहाँदेखि आउँछ पानी?
छर्ने हो, छर्ने जान्छ।
होइन नि, खेत नि हो।
आमामा अझै उता पनि रहेछ रास्ता।
कहाँ अर्कै चुलीमा आइयो नि हो।
बस बस, चक्कर लाग्छ बस।
E for dog,
कसलाई हेर भने चक्कर लाग्छ बस।
E for
हेर्नु अझै अहिले भरे गाडीबाट ओर्लेर मात्रै हेर्नु पुरा चक्कर लाग्छ।
नजिकमा नजिक हेर्दा पनि चक्कर आउँछ, तर चक्कर आउँछ नि, चक्कर आउँदैन। बाबा यस्तो बस्नुहुन्थ्यो वा के अरे यार।
आउँछ आउँछ।
यस्तोमा होइन त, काठमाडौँ पुगेपछि देख्छस् कस्तो छ त्यो बाटो
बाटो ओइ अझै आउन छ त, यो चाहिँ केही होइन, अझै आउनु चाहिँ।
ब्यासी भन्थे, बाढ भन्थे, बल्ल देखियो ब्यासी र बाढ
थाहा छ भने अझै आउनु बाँकी। ऊ यार, ऊ माथि तपाईँको ऊ त्यहाँ माथि। ला हामीले पुरै टुप्पामा पुग्न आँट्यौँ त अनि। काठमाडौँ त्यता छ, हामी त टुप्पामै पुग्ने हो त। के गर्ने के गर्ने, टुप्पामै पुग्ने हामी त।
हो र। के का टुप्पामा?
कति स्पिड कुदाएर आउने
डाँडाका टुप्पामा?
पाहाडको
अहिले हिमालमा पुग्नु भनेको झन् कति भयो।
पहाडको टुप्पा। त्यही त, त्यो मोराङ मुस्ताङ भन्ने चाहिँ हिमाल हो नि त। केही छैन अरे, पुरै ढुङ्गै मात्रै, ढुङ्गामा हिउँ परेको हुन्छ अरे। पुरै बादल, उँधो बादलै मात्रै हुन्छ, माथि डाँडातिर गइन्छ अरे नि त। बादल पारीको देश भन्दा रहेछ नि त।
यति है, यसको त यति है।
यही होला नि जापानले बनाएको रोड।
होला।
नेपालमा पनि जापानले बनाएको थियो रोड बाबा।
जापानले बनाउँदैछ एउटा रोड भन्दै। अँ, खतरा टेक्नोलोजी लगाएर गरेको छ भन्थे हो रहेछ।
यो चाहिँ ठुलोवाला हो नि। A for apple, B for ball,
टाढैमा आइपुग्यो त एउटा टाढो।
एउटा डाँडो चाहिँ पुरै पार भइयो।
अझै कहाँ पुग्नु बाँकी छ र? टुप्पीमा।
नेपालको टुप्पीमा भन्नु भाइ।
टुप्पीमा पुग्ने। जतिखेर टुप्पी कि टुप्पी, कसको टुप्पी? पाहाडको। अनि कसको?
अब ती बसिराख्ने भाइ किन आयो यहाँ फेरि?
दिवस पुरा।
को बस्छ नि? म बस्दिनँ पुरा त्यहाँ। म बस्छु। अनि घरमा बस्नु, घरमा पनि बस्दैन। यहाँ कसरी बस्ने?
I love के लेखेको छ?
बस्ने हो।
ए कहाँ रहेछ नि अनि कहाँ
एस I love सिन्धुली लेखेको रहेछ।
सिन्धुली हो नि त।
ओ
ऊ बाटो हेर न कस्तो दामी रहेछ।
सिन्धुली आइपुग्न आँट्यो अब
I love Sindhuli त्यहाँ पो लेखेको रहेछ।
3 किलोमिटर।
कहाँ? अब 3 किलोमिटर
सिन्धुली, अँ
कहाँ लेखेको छ हौ? ठुलो भए कहाँ पुग्न 3 किलोमिटर?
सिन्धुली,
सिन्धुलीदेखि मात्रै काठमाडौँ आउँछ नि।
सिन्धुलीबाट 120 के 30 किलोमिटर
अब उहाँ आफ्नो माथि गाडी कहाँ कुद्दैछन् हो त्यो
उयो आइज माथि।
अझै माथि आउनै छ, यो त केही होइन।
गाडी कहाँ कुद्दैछ?
अझै माथि आउनु मन छ, यो त केही नै होइन, यो त केही होइन।
बनाइदिएकै हो।
हिजोको पो हो त।
सबै यो गाह्रो लाएर बनाएको छ, हेर न, पुल बनाएर गाह्रो बनाएर काटेर कति वर्ष लाएर बनाएको
अँ, कति हजार वर्ष लाग्यो, 100 वर्ष लगाएर बनाएको। 100 होइन, 15-20 वर्षमा बनाएको होला हौ नि।
20 वर्ष जस्तै लाग्यो होला।
जापानले बनाएको।
कसले बनाएको?
जापान जापान
बाटो भने सरकारले बनाउँछ नि हो नि।
जापान।
अब यत्रै अझै उता ठुलो बनाउँथ्यो भने त अनि 4 लेन बन्ने गएको थियो नि।
तेरो टुप्पीमा चढायो भने कति टाइम लाग्छ?
यहाँ पनि बजार रहेछ नि बाबा।
कमिला तेरो टुप्पीमा त्यत्रै टाइम लाग्छ।
खाजा खाने ठाउँ,
एम्बुलेन्स पनि रहेछन्।
उही टुप्पीमा चढेको केही होइन, यो केही होइन, कत्रो राम्रो छ यो, केही होइन,
ए यहाँ लेखेको छ I love Sindhuli.
यो चाहिँ खाजा खाने ठाउँ हो।
केही।
खाजा खाने ठाउँ, रेस्ट गर्ने ठाउँ, भात लिएर आएर चाहिँ पकाएर खान्छन् कसैले, डाँडाको रमिता हेर्दै भात लिएर आएको हुन्छन्, बसेर खान्छन्।
यतै यतै यतै
यतै यतै
सुन्दा सुन्दा त थर्काइदिन्छु म त।
नसुन्दा थर्काइदिन्छु म त।
उपर छ पेन्सिल छ, पेन्सिल यसबाट लेख्नु
ठुलो जङ्गल छिरो होइन नि।
ए माथि जाने रास्ता रहेछ नि त्यहाँदेखि सानो सानो। ए यहाँदेखि पनि
भोलि पुगिन्छ होला पानी।
ट्र्याक्टर पनि आउँदैछ यस्तो बाटो, ट्र्याक्टर पनि आउँदैछ त यस्तो बाटो।
यो जङ्गल त सबै सरकारी हो, तर होइन होला नि सरकारी।
तर यो सरकारी बेला बेलामा कसलाई पास गरिदिन्छ, सरकार नै होला नि हुन त। अब कुन भएकोलाई कहाँ कसलाई किता काट गरिदिन्छ।
मेरो खाना त घरबाट बस्नुहुन्छ।
म त गर्नु
खतरनाक बाटो हो नि हो।
म त खतम भइसक्यो।
यो चाहिँ होइन,
यो डाँडो कट्नुपर्छ,
अझै आउँदैछ।
के को यो डाँडो कटियो रे, अझै यस्ता 10वटा 50 15वटा डाँडा कट्नु।
त्यो त केही होइन नि बाबा।
पेट्रोल पुग्छ।
लडेपछि यताबाट त लडेपछि त अनि डर लाग्छ।
भाइ के भन्दैछस् त? कहाँबाट लडेपछि?
यता यता
त्यस्तो बोल्छ नि, लड्यो भने तपाईँ त लड्दैन।
कोही लड्दैन, कहीँ लड्दैन।
त्यस्तो बोल्नु हुँदैन भाइ। डिगा यहाँबाट लड्यो भने बाँचिन्छ, मरिँदैन। त्यस्तो बोल्नु हुँदैन। जय भगवान्, राम्ररी हामी जाउँ, हामी राम्ररी पुगौँ काठमाडौँ पशुपतिनाथ भन्नुपर्छ, पर्दैन? त्यस्तो बोल्छन्। भगवान् रक्षा गर्नु, जय हनुमान भन्नुपर्छ, पर्दैन?
त्यस्तो सोच्नु हुँदैन।
सबै राम्ररी जाँदैछन्, हामी राम्ररी जाने हो। राम्ररी गएर अनि फेरि घर आउनुपर्छ, घर आएर फेरि स्कुल जानु पर्दैन। यहाँबाट लड्यो भने त टाइगरले खाँदैन, कत्रो जङ्गल छ देखि
बाघ भालु सबै बँदेल हरिण सबै छन् होला नि यो जङ्गलमा त, छन् नि यहाँ।
सानो होला नि, यत्रो जङ्गल छ।
अनि यहाँ त मारेको भेट्यो भने जन्म कैद हालिदिँदो रहेछ फेरि। मान्छे मार्दा बरु छिटै छोड्दो रहेछ, जनावर चाहिँ मारो भने त लाइफ टाइम जेल अरे नि त।
अच्छा,
अहिले हो भाइ,
ओह्रालो झरो, अब तल झरेर अनि फेरि माथि चढ्दा मात्रै हो। काठमाडौँ कहाँ रहेछ भने ऊ त कुहिरो लागेको डाँडो,
उता पहिरो लागेको टाढो।
उहाँ गएको छ त हौ बाटो।